नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले वडा कार्यालयहरू मार्फत ज्येष्ठ नागरिकहरूलाई विशेष भत्ता उपलब्ध गराउँदै आएको छ। काठमाडौँ महानगरपालिकाले विशेष भत्ता स्वरूप वार्षिक 12,000 रुपियाँ ज्येष्ठ नागरिकहरूलाई उपलब्ध गराउँदै आएको। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का स्थानीय ज्येष्ठ नागरिकहरूलाई वडा कार्यालयले ज्येष्ठ नागरिक विशेष भत्ता सहित सम्मान गरेको छ। सोमबार वडा कार्यालयले 12,000 रुपैयाँ नगद राशि सहित महानगर विशेष भत्ताबाट ज्येष्ठ नागरिकहरूलाई सम्मानित गरेको हो। ज्येष्ठ नागरिकहरूलाई विशेष भत्ता वितरण गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरपालिकाको आन्तरिक स्रोतबाट महानगरभित्र स्थायी बसोबास भएका ज्येष्ठ नागरिकहरूलाई विशेष योजना अन्तर्गत वृद्ध भत्ता उपलब्ध गराउँदै आएको बताउनुभयो।
नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता भनेर वितरण गरिरहेको छ। यो महानगरपालिकाले हाम्रो आफ्नै आन्तरिक स्रोतबाट, नेपाल सरकारको होइन, आफ्नै आन्तरिक स्रोतबाट चाहिँ नि महानगरभित्र रहेका स्थायी बासिन्दाहरूलाई मात्रै सामाजिक सुरक्षा अन्तर्गत, सामाजिक दायित्व अन्तर्गत महानगर विशेष भत्ता भनेर वार्षिक रु 12,000 वितरण गरिरहेका छौँ। र त्यही बेला हामीले उहाँहरूको स्वास्थ्य परीक्षण पनि गराउँछौँ। र अहिले हामीले धेरै जसो औषधि निःशुल्क, 18वटा औषधि निःशुल्क पनि वितरण गरिरहेका छौँ। र त्यसमा पनि सामान्य यहीँबाट उपचार हुन सक्नेको लागि यहीँ हामी उहाँको परीक्षण गरेर त्यसको लागि औषधि पनि वितरण गर्छौँ। र कुनै कुनै चाहिँ औषधि वितरण यहाँबाट हुन नसक्ने र थप परीक्षण आवश्यक पर्यो भने हामी सिफारिस पनि गर्छौँ।
वडा नम्बर 27 का 391 जना ज्येष्ठ नागरिकहरू मध्ये सोमबार 150 जनालाई विशेष भत्ता उपलब्ध गराइएको थियो भने अशक्तताका कारण कार्यक्रममा सहभागी हुन नसकेका ज्येष्ठ नागरिकहरूका लागि भने घर घरमै पुगेर भत्ता उपलब्ध गराउने वडा नम्बर 27 का वडा अध्यक्ष चिनियामान बज्राचार्यको भनाइ थियो।
यो चाहिँ सराहनीय काम हो, यो निरन्तरता जारी रहन्छ। यो त्यस्तै यो वितरण कार्य गरिदिएको भएमा काठमाडौँ महानगर मेयर अहिलेको विद्यासुन्दर शाक्यलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यो हामी त्यसै बसिरहेको ठाउँमा एकैचोटि हाम्रा आमा बाबुहरू यहाँ आएर उपस्थित भएर पैसा लिनु भनेको धेरै खुसीको दिन, खुसीले उहाँहरू पनि गदगद हुन्छ। त्यसको लागि म यो पूर्ण एकपटक हाम्रो काठमाडौँ महानगर मेयर विद्यासुन्दर शाक्यलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई भत्ता वितरण गरेसँगै निशुल्क स्वास्थ्य परीक्षण पनि गरिएको थियो। काठमाडौँ महानगरपालिकाले महानगरभित्र स्थायी बसोबास भएका 80 वर्ष वा सोभन्दा माथिका पुरुष र 75 वर्ष वा सोभन्दा माथिका महिला ज्येष्ठ नागरिकहरूलाई विशेष योजना अन्तर्गत प्रति वर्ष प्रति व्यक्ति 12,000 रुपैयाँ नगद राशि सहित सम्मानित गर्दै आइरहेको छ। यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले पनि ज्येष्ठ नागरिक भत्ता वितरण गरेको छ। 15 नम्बर वडा कार्यालयले भने दुई चरणमा भत्ता वितरण गर्न लागेको वडा अध्यक्ष ईश्वरमान डंगोलले बताउनुभयो। स्थान अभावका कारण पहिलो चरणमा महिला ज्येष्ठ नागरिकलाई र दोस्रो चरणमा पुरुष ज्येष्ठ नागरिकलाई वितरण गरिने डंगोलको भनाइ छ।
335 जना यो चाहिँ भत्ता लिने महानुभावहरू हुनुहुन्छ। त्यसको लागि हामीलाई ठाउँको अभाव छ। हामीले दुई चरण गरेर यहाँ भत्ता दिन खोजिरहेका छौँ। एउटा हाम्रा ज्येष्ठ नागरिक महिलाहरूलाई चाहिँ पहिलो सुरुमा हामी दिने र त्यसपछि पुरुषहरूलाई चाहिँ दिने भनेर चाहिँ यसरी विभाजन गरेका छौँ। र हामीले ठाउँको अभाव कारणले हामीले चाहिँ अब यो अलिकति व्यवस्थित गर्न सकेनौँ र हाम्रा अग्रजहरूलाई चाहिँ केही दुःख जस्तो हामीलाई अनुभूति भइरहेको छ, त्यसलाई म क्षमा पनि माग्न चाहन्छु।
वडा कार्यालयले ज्येष्ठ नागरिक भत्ता वितरणसँगै उहाँहरूको निशुल्क स्वास्थ्य परीक्षण समेत गरेको छ। वडा नम्बर 15 मा विशेष भत्ता पाउने ज्येष्ठ नागरिकहरूको संख्या भने 335 रहेको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडकमा रहेका बिजुली तथा टेलिफोनका खम्बामा राखिएका अव्यवस्थित तारहरूलाई काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्दै आइरहेको छ। त्यसरी राखिएका अव्यवस्थित तारहरूले गर्दा सहरको सौन्दर्यता बिगारिरहेको छ। यी बिग्रिएका सौन्दर्यतालाई अझ राम्रो बनाउनको लागि र तारलाई व्यवस्थापन गर्नको लागि काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरू मार्फत तार काट्ने र झिक्ने काम पनि भइरहेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
पछिल्लो समय सडकमा अस्तव्यस्त रूपमा बिजुली तथा टेलिफोनका खम्बाहरूमा राखिएका विभिन्न सेवा प्रदायकहरूका तार व्यवस्थापन गर्ने कार्यमा महानगरपालिका सक्रिय भइरहेको छ। त्यस्ता तारहरूका कारण सहर अस्तव्यस्त र कुरूप देखिएपछि महानगरपालिका विगतदेखि नै तार व्यवस्थापन गर्दै आइरहेको छ। विभिन्न वडा कार्यालयहरू मार्फत महानगरपालिकाले त्यस्ता अस्तव्यस्त तारहरूलाई सरोकारवालासँगको सहकार्यमा व्यवस्थापन गर्दै आइरहेको छ। काठमाडौँको प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको वडा नम्बर 22 स्थित न्यू रोड लगायतका क्षेत्रमा पनि त्यस्ता अस्तव्यस्त रूपमा राखिएका तार व्यवस्थापन गर्ने काममा वडा कार्यालय अहिले सक्रिय रहेको छ। सहरी सौन्दर्यता बढाउनका लागि वडा कार्यालय तार व्यवस्थापनमा जुटेको हो। अव्यवस्थित सहरीकरण, बढ्दो जनघनत्व, प्राकृतिक तथा अन्य सम्पदाहरूको विनाश, यस्तै यस्तै प्रतिकूलता माझ सहरले सौन्दर्य जोगाउन सकेको छैन। तार अर्थात् केबुल सहरको सौन्दर्यतामा क्षयकरण गर्न सघाइरहेका छन्। अनावश्यक झाँगिएका तारले माखुराको जालो, लामखुट्टेबाट जोगिन प्रयोग हुने झुल जस्तै महानगरको सौन्दर्यतालाई लपेटेर राखेको छ अनावश्यक तारहरूले। काठमाडौँ महानगर क्षेत्रको सुन्दरतामा त्यस्तै अस्तव्यस्त देखिएका तारहरूले कुरूप बनाइएकाले पनि अहिले कुरूप देखिएका छन्, जसलाई अब पूर्ण रूपमा हटाएर सहरी सौन्दर्यता कायम गर्दछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जन बताउनुहुन्छ।
आइएसपीहरूले पनि अब पैसा त कमाउँछ, तर उनीहरूले पनि सुविधा दिइरहेछ। केबल पनि त्यस्तै हो, सेवा मात्रै होइन, पैसा पनि कमाइरहेछ। अब यसलाई चाहिँ अब सन्तुलित ढङ्गबाट उहाँहरूलाई हामीले चरणबद्ध रूपमा छलफल गऱ्यौँ, बैठक बस्यौँ। त्यो बैठकबाट एउटा के निचोड आयो त भन्दाखेरि हामी मिलेर गरौँ यसलाई, यो साझा विषय हो, यो सहर सफा गर्ने, यो सहरलाई सुन्दर गर्ने र यहाँ सेवा सुविधा दिने हामी सबैको दायित्व हो। यसलाई चाहिँ अब हामी मिलेर काम गरौँ भन्ने खालको छलफलको निचोड भएपछि उहाँहरूसँग हामीले चाहिँ म्यान पावर मगायौँ। खाजा नास्ताको व्यवस्था चाहिँ वडाबाट गराउने, अनि उहाँहरूले चाहिँ अब सबै केबल यो टिभीवालाहरू अनि चाहिँ आइसपान उहाँहरूको चाहिँ यो इन्टरनेट सर्भिस प्रोभाइडरहरूको एउटा सङ्घ रहेछ, उहाँहरू दूरसञ्चार र नेपाल विद्युत प्राधिकरणको संयुक्त प्रयास हो यो। अहिले हामी सुन्दारबाट थालेको गढवाल सकियो, खिचापोखरी, पाको, पुरानो भन्सार, अहिले पाकोमा सकिन लाग्छ। हामी न्यु रोड छिर्दैछौँ, आजबाट हामी न्यु रोड पनि छिर्दैछौँ। यसले एउटा राम्रो प्रतिक्रिया, सकारात्मक प्रतिक्रिया आएको छ, त्यसमा धेरै हामी आशावादी छौँ, खुसी छौँ होइन।
सहरको सौन्दर्यतासँगै आगलागीको सम्भावनालाई ख्याल गरी सरोकारवाला निकायसँगको सहकार्यमा वडा कार्यालयले अनावश्यक तार हटाउन थालेको हो। नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, सम्पूर्ण केबल टिभी, इन्टरनेट प्रदायक संस्थाहरूको सहकार्यमा वडा कार्यालयले कामको थालनी गरेको छ।
सुन्धाराबाट काम सुरु गरेको वडाले गडबाल, खिचापोखरी र पुरानो भन्सारको काम सकाएर हाल पाखोमा हटाउने काम गरिरहेको छ। साथै आगामी अर्को चरणमा न्युरोडका साथै सिंगो वडाभित्रकै प्रत्येक बिहान तार हटाउने वडा कार्यालयले जनाएको छ। वडा कार्यालयले तार मात्रै हटाउने काम नगरी सहरी सौन्दर्यतालाई ध्यानमा राखी वडाभित्रका मठ मन्दिर लगायत पुरातात्विक सम्पदाको संरक्षण गर्ने काम पनि गरिरहेको छ। 1982 सालमा निर्माण भएको न्युरोड पुरानो भइसकेको र एकीकृत रूपमा आधुनिक दैनिकीलाई सहज हुने आर्थिक व्यापारिक कारोबार सुहाउँदो किसिमको न्युरोड बनाउन बजेट नै घोषणा गरिसकेको बताउनुहुन्छ वडा अध्यक्ष महर्जन।
न्यु रोडमा हामी अब कमिङ फिस्कल इयरमा न्यु रोडलाई एकीकृत रूपमा हाम्रो अहिलेको थमियाई बुझाइ के छ भन्दाखेरि न्यु रोड बुढो भइसक्यो हैन। 1992 सालमा न्यु रोडको निर्माण थालेको थियो। अब यो 80 वर्षको दौरानमा न्यु रोड बुढो भयो। यसलाई चाहिँ अहिलेको चाहिँ अब आधुनिक दैनिकीसँग यहाँको आर्थिक व्यापारिक कारोबारसँग सुहाउँदो बनाउने हिसाबले हामी न्यु रोडलाई फुटपाथ पेटी सबै नयाँ ढङ्गले चाहिँ अब पुनर्निर्माण गर्ने तयारीमा छौँ। बजेटको व्यवस्था पनि भइसकेको छ। मेयर साहबसँग यो विषयमा कुरा भइसकेको छ। न्यु रोड चाहिँ देखिने र हेर्न लायकको बन्नेछ।
महानगरको वडा नम्बर 22 ले गरिरहेको सहरी सुव्यवस्था सम्बन्धी कामको सिको अन्य वडाहरूले पनि गर्नुपर्ने जरुरी देखिन्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकालाई सुन्दर बनाउनबाट वञ्चित गराउने अस्तव्यस्त राखिएका तारलाई काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरू मार्फत नै व्यवस्थापन गरिँदै आइरहेको यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। सहरी सौन्दर्यताका लागि तपाईँ हामी सबैले एकजुट भएर अगाडि बढ्न सके मात्रै काठमाडौँ महानगरपालिकालाई स्मार्ट सिटीका रूपमा विकसित गर्न सकिन्छ भन्दै आजको कार्यक्रमबाट बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।